दर्शकबिन नमस्कार। यतिखेर हामी सुस्मी ब्युटी पार्लरमा छौँ, विशेष गरी हरमटारी गोर्खामा। तपाईँले देख्नुभयो होला, यतिखेर सामाजिक सञ्जाल टिकटक, फेसबुक, वाट्सएप लगायत अनलाइन मिडियातिर चारैतिर सुस्मी ब्युटी पार्लरको चर्चा छ। किनकि यहाँ ट्याटो हान्नेदेखि लिएर महिला सम्बन्धी सिँगार सम्पूर्ण काम चाहिँ विशेष गरी दशैं अफरमा चलिरहेको छ। यसै सन्दर्भमा आज हामी सुस्मी ब्युटी पार्लरको प्रोपाइटर सुस्मीजीसँगै छौँ। नमस्कार यहाँलाई।
नमस्कार म्याम।
यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
के छ, सन्चै आरामै हुनुहुन्छ?
हजुर म्याम, एकदम सन्चै छु। हजुर सन्चै हुनुहुन्छ नि?
हजुर, विशेष गरी एकदमै बिजीको अवस्थामा पनि हामी तपाईँलाई धेरै बेर कुरेर केही तपाईँका कुराहरू आम जनसमुदाय माझ पुऱ्याउँ भनेर केही समय तपाईँसँग हामी कुरा गर्न सक्छौँ?
हजुर म्याम, सक्छु। Thank you.
कस्तो छ व्यापार बिजनेस?
हजुर म्याम, व्यापार बिजनेस ठिकै छ। अहिले अब देशको माहौलको अवस्थाले गर्दा चाहिँ पहिलाभन्दा चाहिँ अलिकति केही पर्सेन्ट चाहिँ दसैँको माहौलमा अलिक घटेको जस्तो छ म्याम, तर ठिकै छ म्याम, चलिरहेको छ।
तर राम्री हुन सबैलाई मन लाग्छ।
हजुर म्याम, एकदमै।
तपाईँ चाहिँ यति राम्री कसरी हुनुभयो? कि त पार्लर गरेर हो कि पहिले राम्री हुनुहुन्थ्यो?
होइन म्याम, म खासै राम्रै छैन म्याम। त्यस्तो अब सधैँभरि बिहानदेखि बेलुकीसम्म केमिकलसँग खेल्नुपर्ने हुन्छ। स्किनहरू राम्रोसँग केयर गर्न पनि पाउँदैन हामीले नै कामको हतारले गर्दा म्याम। त्यही कारणले खासै त्यस्तो त होइन, हजुरको नजर हो। Thank you ma'am त्यसको लागि।
पार्लरको मान्छे त एकदमै राम्री हुन्छ भनेर सुनिन्थ्यो, पक्कै तपाईँ त असाध्यै राम्री हुनुभएको छ। तपाईँ जस्तै राम्री हामीलाई पनि बनाउनु पर्यो। राम्री बन्न चाहिँ के गर्नुपर्छ हौ?
अब राम्री बन्नलाई त अब हाम्रै पार्लर आउनु पऱ्यो म्याम।
हाम्रै पार्लर आउनु पर्यो नि, होइन?
अब हजुरहरूलाई के के चाहिन्छ सेवाहरू, अहिले दशैं अफरमा धेरै सेवाहरू खोलेको छ। फेसियलदेखि स्किन केयरदेखि अनि सम्पूर्ण काम, हेयर स्ट्रेटदेखि अनि हेयर बोटक्स अनि हेयर केराटिन, न्यानोप्लास्टिया सम्पूर्ण काम, नर्मल स्ट्रेटदेखि सबै, स्किन केयरदेखि सबै स्किन अनि हेयर सबैको कामहरू चाहिँ गरिन्छ। त्यसको लागि चाहिँ हामीसँगै सम्पर्क गरेर हाम्रैमा सेवा लिन आउनुहोस् भन्न चाहन्छु।
विशेष गरी दशैं अफर भनेर यहाँ चर्चामा सुनिरहँदा चाहिँ हामी तपाईँलाई एकचोटि भेटौँ, के हो दशैं अफर, कसरी गर्नु भएको छ भनेर त्यो बुझ्न पनि आएको। धेरै दर्शकहरूले भन्नुभएको छ, तपाईँका सेवाग्राहीहरूले पनि दशैं अफर के कस्तो, केमा दशैं अफर हो भन्नुभएको छ। अहिले त हामीले देखिरहेछौँ, विशेष गरी भन्नुपर्दा दशैं अफरमा भनेर ट्याटो हान्ने एकदम चलिरहेको छ। दिदीबहिनीहरूलाई आफ्नो बोयफ्रेन्डको नाम लेख्ने, श्रीमानको नाम लेख्ने, छोराछोरीको नाम लेख्ने अथवा आफूले मन परेका कुराहरू ट्याटो हान्ने पनि काम गरिन्छ यहाँ, होइन?
हजुर एकदम हजुर म्याम।
त्यसलाई मात्रै हो कि दशैं अफर यो सिँगारको लागि सबैको लागि हो?
सर्वप्रथम त म सम्पूर्ण देशवासी नेपाली दिदीबहिनी दाजुभाइ सबैलाई नमस्कार र विशेष गरी गोर्खाली दिदीबहिनीलाई एकदम विशेष नमन गर्न चाहन्छु। र यो आउँदै गरेको 2082 सालको बडा दशैंको पनि सुस्मी पार्लरको तर्फबाट चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले चाहिँ हामीले चाहिँ अफरको रूपमा चाहिँ पहिला गरेको काममा चाहिँ जति हो त्यसको चाहिँ हामीले 25% डिस्काउन्टमा चाहिँ हामीले अहिले काम गरिरहेको छ। हाम्रो जतिजना स्टाफहरू हुनुहुन्छ, जतिजना हाम्रो बहिनीहरू हुनुहुन्छ, सँगसँगै खटिरहनु भएको छ। स्किनको जुन थ्रेडिङ बाहेक, किनभने थ्रेडिङमा चाहिँ धेरै दुःख छ म्याम, निहुरिनुपर्छ अनि तपाईँको 50-60 रुपियाँको लागि टाइम पनि लामो टाइम लाग्छ। थ्रेडिङमा चाहिँ हामीले विशेष छुट गरेको छैन, अरूमा चाहिँ सबैमा छुट छ म्याम। फेस क्लिन्जिङमा छ, अरू बेला हामीले फेस प्याकहरू लाएर स्क्रबहरू गरेर अब राम्रो खालको फेस क्लिन्जिङहरू चाहिँ हामीले 550 650मा गरिरहेको थियो भने चाहिँ अहिले त्यसलाई डिस्काउन्ट गरेर 350 300मा गरिरहेको छौँ। अनि अरू फेसियलहरूलाई पनि हामीले जुन हो त्यसको 25% डिस्काउन्टमा गरिरहेको छ म्याम। अब हाइड्रो फेसियल छ अहिले विशेष मेसिनबाट गर्ने फेसियलहरू, मेसिनरी उसबाट गर्ने फेसियलहरू सबैमा डिस्काउन्ट छ। त्यसै गरेर चाहिँ विशेष गरी चाहिँ अहिले चाहिँ प्राय मात्रामा चाहिँ स्किनको भन्दा चाहिँ केसको तपाईँको हेयर स्टाइललाई चाहिँ एकदम बदल्ने, किनभने कतिपय तपाईँको वर्षैपछि गरिरहनु भएको दिदीबहिनीहरूले चाहिँ अब एक वर्षभरिमा अलि लामो कपाल भइसकेको हुन्छ, कर्ली भइसकेको हुन्छ, नेचुरल पनि कर्ली भएको कपालहरूलाई चाहिँ विशेष गरी नर्मल स्ट्रेट गर्ने, केराटिन स्ट्रेट गर्ने अनि तपाईँको कोरियन स्ट्रेट भन्ने छन्, अहिले बोटक्स छ म्याम, न्यानोप्लास्टिया छ, केराटिन छ, सबैमा चाहिँ एकदमै एकदमै यो दसैँको अफरमा चाहिँ एकदमै 25% डिस्काउन्टमा चाहिँ हामीले धमाधम अस्ति 15 गतेबाटै हो म्याम, अहिले धमाधम चलिरहेको छ दिन एकदमै।
विशेष गरी पार्लरमा चाहिँ अब धेरैले सुनिन्छ पार्लरमा त राम्री बन्न आउने हो, तपाईँले भन्नुभएको छ मेसिनबाट फेसियल गरिन्छ र फेसियल पनि विभिन्न किसिमका हुन्छ भन्नुभयो, होइन? अब हामी त त्यसमा के भन्न चाह्यो भने मान्छेले बजारमा पार्लरको पनि आफू खुसी भाउ हो कि फलानुमा सस्तो गर्यो, फलानुमा महँगो गर्यो भन्ने त सुनिन्छ।
हजुर एकदम।
र पनि विशेष गरी यति बेला चाहिँ दशैं अफर भएर चाहिँ सुस्मीको असाध्यै बजारतिर चर्चा छ।
हजुर म्याम, thank you.
त्यस कारणले चाहिँ आज हामी यहाँसम्म आएका छौँ, किनकि यहाँ चाहिँ तपाईँसँग अहिले दशैं विशेष अफरको बेलामा चाहिँ केसको लागि चाहिँ बढी महिला दिदीबहिनीहरू आउनु भएको छ?
चाहिँ म्याम तपाईँको अहिले हालसालै चाहिँ स्ट्रेटको लागि आउनुभएको छ। केराटिन स्ट्रेटको लागि चाहिँ अहिले नर्मल स्ट्रेटहरू त्यति गर्नु भएको छैन। केराटिन स्ट्रेटलाई चाहिँ एकदमै तपाईँको दिनकै तपाईँको चलिरहेको छ केराटिन स्ट्रेट। अनि अर्को भनेको चाहिँ अहिले मैले विशेष चाहिँ काम गरेको चाहिँ ट्याटुको लागि म्याम। ट्याटुको लागि चाहिँ एकदमै दिदीबहिनीहरू एकदमै सोखिन, आफ्नो दिदीबहिनी कतिपय तपाईँको जेन्ट्स सरहरूसँग ट्याटु हान्नलाई अप्ठ्यारो हुन्छ भनेर चाहिँ दिदीबहिनीहरू चाहिँ धेरै मात्रामा चाहिँ सम्पर्कमा आउनुभएको छ, गरिरहनु भएको छ। अनि मेन ट्याटु अनि अर्को चाहिँ स्ट्रेटमा म्याम, एकदमै स्ट्रेटमा फोकस छ। एकदमै स्ट्रेटलाई अनि हाइड्रा फेसियललाई म्याम, हाइड्रा फेसियल नर्मल फेसियलहरू पनि आइरहनु भएको छ, तर विशेष गरी चाहिँ मेसिनको फेसियल अब पिम्पल्सहरू बढी भएको, ओइली बढी भएको, अनि पिगमेन्टेसन पोतोहरू बढी भएको, अनि रिङ्कलहरू बढी भएको स्किनमा चाहिँ बढी मात्रामा हाइड्रा फेसियल चलिरहेको छ। अनि विशेष रूपमा भन्नुपर्दा चाहिँ स्ट्रेट, केराटिन स्ट्रेट, बोटक्स र न्यानोप्लास्टिक या केराटिन स्मुथ चाहिँ एकदम चलिरहेको छ म्याम अहिले।
मान्छेले ट्याटु चाहिँ कसरी हान्छन्? जस्तो ट्याटु हान्दा विभिन्न किसिमको रोगहरू सर्ने, रगतको माध्यमबाट निटहरू प्रयोग नगरी गर्छन् पनि भनिन्छ होइन। यो ट्याटुको माध्यमबाट चाहिँ विभिन्न किसिमको रोगहरू पनि सर्छन्, यसलाई चाहिँ कसरी तपाईँले नियन्त्रण गर्नुभएको छ?
एकदमै हो म्याम, एकदमै हजुरले सही भन्नुभयो। किनभने तपाईँको न्युडल्सहरू सेम अब एकजनालाई गरेको अर्कोलाई गर्नुभयो भने चाहिँ त्यो एकदमै 100%, किनभने ब्लडमा हुन्छ नि त म्याम। त्यही कारण चाहिँ अहिले चाहिँ हामीले चाहिँ अहिले भन्दा नि यो ट्याटुको उसमा चाहिँ हामीले प्रति व्यक्ति चाहिँ नुडल्स चाहिँ छुट्टै छुट्टै गर्नुपर्छ म्याम, एउटैले गर्नु मिल्दैन। एउटाले युज गर्नुभयो कि युज एन्ड थ्रो के म्याम, युज गर्यो फ्याल्यो, सँगसँगै डस्टबिनमा सँगसँगै टिस्यु पेपर सँगसँगै फ्यालिदिने हो। अनि अर्को व्यक्तिले गर्दा चाहिँ नयाँ नै हामीले उहाँहरूकै अगाडि नयाँ फोडेरै देखाएर गर्छ म्याम। त्यही कारणले एकदम विश्वास हजुर म्याम, एकदमै हजुर म्याम,
ए नत्र किनकि धेरै दिदीबहिनीहरूले ट्याटु हान्न आउनुहुन्छ, रोगीको शिकार भएर जानुपर्ने अवस्था पनि देखिन्छ, किन हतपतमा हतारमा मान्छेलाई हतार हुन्छ र सबै दिदीबहिनीले यो बुझेको हुनुहुन्छ भन्ने पनि थाहा छैन, किनकि उहाँले ट्याटु हानिदिनु भन्नुहुन्छ, हत्तरपत्त हात सार्नुहुन्छ।
थाहा छैन म्याम, हो म्याम, एकदमै
तपाईँले त अब एउटा स्वच्छ र दिदीबहिनीलाई रोग नलाओस् भन्ने तर्फबाट गर्नु भएको छ कि भएको छैन भनेर मैले त्यसको लागि सोधेको मात्रै हो।
हजुर
राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नु होला, एकदम केयर हुनु होला। तपाईँ पनि केयर हुनु पर्यो, तपाईँलाई पनि सर्न सक्छ, किन एकदम सुरक्षित भएर काम गर्नु होला।
हजुर गर्छु म्याम, हजुर
यो काम असाध्यै जटिल काम पनि हो ट्याटो भन्ने कुरा होइन।
एकदमै एकदमै हजुर म्याम,
अब तपाईँलाई अब धेरै तालिमहरू प्राप्त भएर सिकिसक्नु भएको, धेरै गोर्खामा चाहिँ पहिलोचोटि है, यो पनि अलि भिडमभिडै देखिएको छ, अब राम्रोसँग गर्नुहोला भन्न चाहन्छु दसैँको विशेष।
हजुर म्याम, हजुर thank you ma'am, thank you.
र अर्को यो अब महिलाहरू सिँगार पटारको कुरा त अब मैले भन्दा हजुरले नै धेरै जान्नु भएको छ, आवश्यकता अनुसार गर्नुहुन्छ, उहाँहरूलाई सन्तुष्ट दिएर नै आज सुस्मी सुस्मी भन्छन्, कसैले चाहिँ काशी गाउँ भनेर नि कतिपयले त्यो भनेर चाहिँ अलि चर्चित बजारतिर अहिले राम्री हुनको लागि कहाँ जाने होला भन्यो भने सुस्मीमा जाने, सुस्मीमा जाने भन्ने चर्चा सुनेर नै आज हामी के छ त यहाँ सुस्मी पार्लरमा भनेर आएको।
हजुर हजुर म्याम, हजुर म्याम, एकदमै हजुर एकदमै
यहाँ चाहिँ असाध्यै भिडमभिड, सबै कपालकोमा व्यस्त हुनुहुन्छ, कोही ट्याटो हान्नमा र कोही मेकअपमै मात्र व्यस्त हुनुहुन्छ।
हजुर म्याम, हजुर
यहाँ धेरै स्टाफहरू पनि हुनुभएको रहेछ, धेरैलाई रोजगार दिनुभएको छ।
हजुर
हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँ जस्तो मान्छेहरू चाहिँ वैदेशिक रोजगारमा जानुभएको छ, नेपालमा केही छैन भनेर, तर तपाईँले चाहिँ धेरै दिदीबहिनीहरूलाई काम दिनुभएको छ।
धन्यवाद म्याम। हजुर
हजुरलाई धेरै धेरै धन्यवाद। र विशेष गरी यो बाहेक अरू के के काम हुन्छ हाम्रो यहाँ? लेडिजलाई मात्रै हो कि जेन्ट्सलाई पनि यो सेवा सुविधा छ कि?
अहिले यस्तो छ म्याम, अब लेडिजले मात्र भन्दा पनि हामीले जेन्ट्स दाजुभाइलाई पनि सेवा दिइरहेको छौँ। किनभने अब हामी भनेर सम्झेर आउनुहुने दाजुभाइलाई चाहिँ हामीले कोहीले स्ट्रेट गर्ने, कोहीले फेसियलहरू गर्ने, अनि कोहीले चाहिँ तपाईँको हाइलाइटहरू गर्ने, कलरहरू गर्ने त्यस्तोहरू हुनुहुन्छ। कोहीले ट्याटुको लागि पनि आउनुभएको छ। अनि हामी भनेर दिदीबहिनी भनेर राम्रो रूपले सम्झेर आउनुहुने दाजुभाइलाई हामीले एकदम राम्रोसँग welcome गरेको छ म्याम। अनि विशेष गरी चाहिँ हामीले अहिले जुन इयरलकहरू गर्ने काम गरिरहेको छ म्याम। अनि अर्को तपाईँको हाम्रो कोट सरी जुन हाम्रो एकदमै सरी, जुन हाम्रो कानको लोतीहरू हाम्रो गाउँको दिदीबहिनीहरूको चाहिँ कानको विभिन्न सुनहरू लाएर टपहरू लाएर कानहरू तुइएको हुन्छ क्या, छिनेको हुन्छ यो कान टप लाउने ठाउँहरू।
इयर लक भने चाहिँ के हो? गाउँतिर मान्छेले त नबुझ्न पनि सक्नुहुन्छ होइन, गाउँले भाषामा भन्नुपर्दा।
अनि त्यसले चाहिँ हामीले जोड्ने अनि बिना सिलाइ हामीले जोडेर अनि हामीले एक महिनाभित्रमा चाहिँ अर्को छेडेर अर्को टप अनि मुन्द्राहरू लाउन सुविधाहरू गरेको छ म्याम। त्यो छेड्ने अनि त्यो पछि छेडेर लाउनु मिल्ने गरेको छ। अनि अर्को चाहिँ अनि हाम्रो कोठीहरू फ्याल्ने म्याम, जुन पर्मानेन्ट पहिलेदेखि आएको कोठीहरूलाई पनि मेसिनद्वारा फ्याँक्ने काम गरेको छ। अनि तपाईँको पछि ट्याटु मेसिनद्वारा बनाएको कोठीहरूलाई पनि फ्याँक्ने काम गरेको छ म्याम। किनभने अघिल्लो 3-4 दिन अगाडि मात्र हाम्रो भर्खरै आर्मीमा भर्ती हुनुभएको बहिनीले के अरे त्यो मेडिकल केमा हेर्नुहुन्छ अरे, अनि त्यस्तोहरू पनि फ्याँक्ने गरेको छ म्याम। राम्रोसँग एकदम जरैबाट निक्लिएर जान्छ म्याम। अनि त्यो गरेको छ। अनि अर्को चाहिँ विशेष गरी चाहिँ हामीले प्लाज्मा ट्रिटमेन्ट भनेको छ कि म्याम। अहिले आएको प्लाज्मा ट्रिटमेन्ट भनेको चाहिँ हाम्रो पुरानो दागहरू, पुरानो घाउहरू, काटिएको घाउहरू, जस्तै हाम्रो निधारमा, अब फेसमा, अब विशेष गरी फेसको लागि हात खुट्टामा भएको पनि गरिरहेको छ। अनि त्यो काटिएको घाउहरूलाई चाहिँ खाल्टो भएर बसेको घाउहरूलाई चाहिँ त्यो प्लाज्मा ट्रिटमेन्ट गरेर चाहिँ हामी कुनैको चाहिँ 2 सेसन 3 सेसन गर्नुपर्ने हुन्छ, कुनैको चाहिँ पहिलो सेसनमै पनि एकदम राम्रो रिजल्ट आउँछ म्याम। त्यसलाई चाहिँ प्लाज्मा ट्रिटमेन्ट भन्छ। हाम्रो मेसिनद्वारा चाहिँ हामीले त्यो भर्ने कामहरू पनि गरेको छ म्याम एकदम।
भनेको मतलब त्यहाँ खाल्टाखुल्टी परेकोलाई पुरा गरिदिने हो कि के हो?
हजुर हो म्याम।
मैले त्यो चाहिँ अलिक बुझिनँ है।
यो जस्तै हाम्रो घाउ यस्तो पहिला सानोमा खत फ्याल्ने होइन म्याम, त्यो खत भएर काटिएको घाउ दबिएको हुन्छ नि म्याम।
खतलाई फाल्ने भने हो कि
अनि त्यसमा चाहिँ हामीले मेसिनद्वारा चाहिँ उठाउने काम गर्छ। मेसिनद्वारा त्यो पहिलो लेयर हाम्रो छालाको लेयरहरूले बन्द हाम्रो काटेको मासु भागले माथि उठ्न दिएको हुँदैन, त्यसलाई चाहिँ हामीले मेसिनद्वारा चाहिँ त्यसलाई फ्याँक्ने काम गर्छ। अनि हाम्रो मासु पलाएर आफ्नो लेभलमा जुन अरूको स्किनको लेभलमा आउने काम गर्छ म्याम। त्यस्तो कामहरू पनि गर्न थालेको गरिरहेको।
भने जस्ता उमेरका मान्छेहरू चाहिँ पार्लर आउनुपर्छ।
ए टिनेज अब सानो नानीहरूको लागि चाहिँ त्यति पार्लर धाउनै पर्छ, पार्लर आउनै पर्छ भन्ने चाहिँ त्यस्तो छैन म्याम। किनभने पैसा कमाउनु मात्रै ठुलो कुरा होइन। वास्तवमा हामीले विशेष गरी आफूले जानेको सजेसनहरू केही दिनु पनि हाम्रो लागि धर्मको कुरा पनि हो। त्यही कारणले चाहिँ मैले सानो सानो नानीहरू कोही स्टाइल गर्छु भनेर आउनुहुन्छ, कोही फेसियल गरिदिनु भनेर आउनुहुन्छ, मैले चाहिँ सजेसन गर्छु म्याम, तपाईँको गर्नु पर्दैन, उमेर पनि होइन, अहिले गर्नु पनि पर्दैन, अहिले त्यति आवश्यकता छैन, पछि आउनुहोस् भनेर भन्छु म्याम सानो नानीहरूलाई चाहिँ।
हजुर,
विशेष गरी चाहिँ हामीले बढी घाममा बढी हिँड्ने दिदीबहिनीहरूको लागि अनि जति तपाईँको स्किन केयरहरू नगर्ने दिदीबहिनीहरूको लागि चाहिँ हामीले चाहिँ विशेष गरी केयरको लागि चाहिँ हामीले पार्लरमा सजेसन सँगसँगै प्रोडक्टहरू चाहिँ युज गर्नुपर्छ भन्ने नै मेरो धारणा हो म्याम। त्यस जुन 40, 30, 35, 40 कटेपछि चाहिँ स्किनमा केही न केही प्रब्लम देखिन्छ। किनभने हामी महिला दिदीबहिनीहरू जुन एज ढलिँदै गएपछि चाहिँ स्किनहरू लुज हुँदै जान्छ अनि रिङ्कलहरू बढी देखिने हुन्छ म्याम। अनि जुन हाम्रो घरायसी काममा पनि स्किनहरूमा तातो रापले गर्दा पनि घामको रापभन्दा बढी हुन्छ, तातो रापले गर्दा पनि स्किनमा विभिन्न स्किनमा रहनुपर्ने तत्त्वहरूलाई नष्ट गरेको हुन्छ। त्यही कारणले चाहिँ हामीले फेसियल चाहिँ तपाईँको एकदम अनिवार्य नै हुन्छ 40-35 माथिकोले चाहिँ। किनभने फेसियल एक स्किन केयरको एउटा ट्रिटमेन्ट पनि हो म्याम। फेसियल चाहिँ तपाईँको मान्छेले बुझ्नुहुन्छ केमिकल हो भन्नुहुन्छ, वास्तवमा केमिकल कदापि होइन। फेस एउटा हामीले स्किनको लागि केयर गर्ने एउटा एक नम्बर ट्रिटमेन्टमा चाहिँ फेसियल पर्छ म्याम। त्यही कारण चाहिँ फेसियल चाहिँ तपाईँले महिनाको एकचोटि 24देखि 28 दिनसम्म एकचोटि गर्दा एकदम बेस्ट हुन्छ, रिजल्टको लागि एकदम बेस्ट हुन्छ र स्किनमा चाहिने जुन प्रोटिनहरू सबै त्यही फेसियलबाट दिइरहेको हुन्छ र एकदम स्किनको पहिलो महत्त्वपूर्ण चाहिँ फेसियलै मान्छु म्याम म चाहिँ।
अरू के के सेवा सुविधाहरू छन्?
अब यहाँ धेरै सुविधाहरू छन् म्याम। छन त अब तपाईँको यहीँ आउनु भएर सेवा लिनुभयो भने धेरै राम्रो, तर तपाईँलाई यदि समस्या छ, अब सानो बाबु नानी छ, त्यस्तो समस्या छ भने होम सर्भिसको लागि हामीले बोलाउनु भयो भने हामी होम सर्भिस गरिदिन सक्छौँ। र तपाईँलाई अब आवश्यक अनुसार जुन ठाउँमा छ हामीलाई बोलाउनु भयो भने हामी होम सर्भिसको लागि सुविधा दिन्छौँ। र विभिन्न तपाईँको बिहे पार्टीको लागि तपाईँलाई यदि आवश्यक छ भने त्यसको लागि हामीले बिहे पार्टीको लागि पनि हामीले बेहुली मेकअपहरू गर्ने अनि तपाईँको पार्टी मेकअप, रिसेप्सन मेकअपहरू सबैमा हामी गर्न सक्छौँ म्याम। हामी होम सर्भिस एकदमै छ।
होम सर्भिसिङ छ।
अहिले तपाईँको विभिन्न विद्यालयहरूमा चाहिँ जुन सरकारी र निजी विद्यालयहरूमा चाहिँ ऐच्छिक विषयको रूपमा चाहिँ यो सौन्दर्य विषयहरू, सौन्दर्य सम्बन्धी विषयहरू छुट्याएको हामीले कति उदाहरणहरू देखेका छौँ। हाम्रो यो गोर्खा जिल्लामा चाहिँ कुनै कुनै उसहरूमा चाहिँ चालु भएको भन्नेमा आएको छ, तर वास्तवमा यो एकदम आवश्यक सब विषय पनि मान्छु म। किनभने हामी राम्री हुन सबैलाई मनपर्छ, चाहे बच्चा होस् चाहे बुढापाका होस् सबैलाई मनपर्छ, चाहे महिला दिदीबहिनी होस् चाहे दाजुभाइ नै किन नहोस् सबैलाई मनपर्छ। 12, 11, 12 पढ्ने नानी बाबुहरूलाई नानीहरूलाई चाहिँ यो ऐच्छिक विषयको रूपमा चाहिँ यो सौन्दर्य कला सम्बन्धी केही सिकाउन हामीले सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। र यदि हामीले आवश्यकता अनुसार कुनै विद्यालयहरूले हामीलाई सम्झिनु भयो भने चाहिँ हामी त्यसको लागि तयारी हुन्छौँ, किनभने तयारी छौँ। हामी सिटिभिटी लेभल 1 लेभल 2 मान्यता प्राप्त लिएर बसेको छौँ, सर्टिफिकेटहरू सबै छौँ। त्यसै कारणले चाहिँ हामी त्यसका लागि सम्झिनु भयो भने चाहिँ हामी तयारी छौँ।
र अर्को कुरा, यहाँ सिकाउनको लागि चाहिँ के कस्तो व्यवस्था छ?
सिकाउनको लागि हामीले basic course, basic diploma, advance अनि मास्टर कोर्सहरू पनि विभिन्न कोर्सहरू छन् म्याम। तपाईँको यो मेकअपको छुट्टै कोर्स छन्, मेहेन्दीको छुट्टै कोर्स छन्, यो हाइड्राफेसियलको, नेलको छुट्टै, ल्यासेसको छुट्टै, माइक्रो सेटिङ माइक्रो ब्लेडिङको छुट्टै, छुट्टै छुट्टै कोर्सहरू छन्। सबै हामीले आफूले सक्दो रेटमा सामानको कति लाग्यो अनि तपाईँको ज्याला कति लिने त्यसको हाम्रो उसको आधारमा हामीले एकदम सहुलियत मूल्यमा सक्दो हामीले एकदम सहुलियत मूल्यमा हामीले विशेष उ गरेर हामीले ट्रेनिङहरू दिइरहेको छौँ। एकदम हाम्रो ट्रेनिङहरू निरन्तर रूपमा भइरहन्छन् र स्टुडेन्टहरू पनि धेरैजना हुनुहुन्छ। र विशेष गरी चाहिँ मैले यही बेला के भने विशेष गरी तपाईँहरू +2 पास गरेर अथवा एसएलसी पास गरेर कुनै नाजुक अवस्थाको गरिबी दिदीबहिनीहरू कोही हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ निःशुल्क रूपमा मैले यही आह्वान गरेँ, निःशुल्क रूपमा हामीले ट्रेनिङहरू उपलब्ध गराउनेछौँ, यहीँ सिकाइदिनेछौँ। र तपाईँले यदि कामको आवश्यकता परे, जबको आवश्यकता परे हामीले यहीँ पनि काम दिलाउन सक्दैछौँ म्याम। सकिन्न।
कति वर्ष भयो हजुरले पार्लर गरेको?
मैले ठ्याक्कै पार्लर गरेको चाहिँ मैले 2071 सालको मङ्सिरको 15 गते मैले जुन सुस्मी काशीको beauty parlour and training centre मैले आफैले खोलेँ म्याम।
आफैले खोल्नुभएको?
लेभल 1 को सर्टिफिकेट प्राप्त गरेर मैले खोलेँ। त्यहाँबाट हामी निरन्तर छौँ अहिलेसम्म हामी यहाँहरूकै आशिष आशीर्वादले चाहिँ निरन्तर छौँ। अनि अहिलेसम्म मैले सुरुदेखि नै ट्रेनिङ सेन्टर खोलेको कारणले स्टुडेन्ट धेरै उत्पादन गरेँ म्याम। मेरो दिदीबहिनी, मेरो बहिनीहरू स्टुडेन्ट धेरै उत्पादन।
अहिले कुन लेभलमा पुग्नुभयो?
अहिले चाहिँ मेरो लेभल चाहिँ अहिले नेपालमा चाहिँ लेभल 1 र लेभल 2 हो म्याम। लेभल 2 मैले विगत 8 वर्ष अगाडि नै लेभल 2 लिइसकेको छ, कम्प्लिट भइसकेको छ म्याम।
ए, कम्प्लिट भइसक्यो भनेपछि त्यही भएर सुस्मी सुस्मी आइहाल्यो,
हजुर, पहिले युज गरिसकेको छ नि, त्यसै कारणले यहाँ जुन नगरपालिकामा आउने विभिन्न सङ्घ संस्थाबाट आउने ट्रेनिङहरूको लागि चाहिँ ट्रेनरको रूपमा मैले धेरै काम गरिसकेको छौँ। जुन प्रदेश सरकारबाट, नेपाल सरकारबाट जुन दिने यो गोर्खा जिल्लामा दिने यो नगरपालिकाबाट नगरपालिकामा दिने सेवा सुविधाहरूमा ट्रेनरहरूमा पनि मैले धेरै ट्रेनिङ गरिसकेको, ट्रेनरको रूपमा काम गरिसकेको छु। र विगत 3-4 महिना अगाडि मात्र मैले 2 ग्रुप गरेर नगरपालिकाबाट 40 जना, 20-20 जना ग्रुपमा 40 जना स्टुडेन्टहरूलाई चाहिँ ट्रेन तयार पारिसकेको छ।
तयार पारिसक्नुभयो सिकाएर।
नामै लिनुपर्दा धेरै नै हुनुहुन्छ म्याम, यहाँ सम्झिनै पर्छ। स्टुडेन्टहरू त धेरै नै हुनुहुन्छ, तर यहाँ गरिरहनु भएको छ 4-5 जनाले चाहिँ।
र कतिपयले त यहाँबाट सिकेर गाउँ गाउँमा पनि राख्नु भएको छ कि?
गाउँ गाउँमा धेरैजना राख्नुभएको छ म्याम। कोहीले तपाईँको आफ्नै गाउँमा, जस्तै मेरै गाउँमा पनि राखेको छ म्याम। कोहीले चाहिँ अब बाहिर आफ्नै जुन ठाउँमा आरघाटमा, कोही तपाईँको भचेकमा आफ्नो ठाउँमा आफ्नो स्थानमा चाहिँ आफैले राख्नुभएको छ म्याम। धेरैजना हुनुहुन्छ।
विशेष गरी धेरैलाई रोजगार पनि दिनुभएको छ र सिप पनि सिकाइदिनु भएको छ। एउटा सक्षम महिला, उदाहरणीय महिला, हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँकै प्रेरणाले अरूले पनि काम सिक्ने र सिकाउने होस्, जहाँ कि आफूले मात्रै गर्छु, म मात्रै कमाएर खान्छु भन्दा पनि तपाईँले सिप सिकाएर धेरै दिदीबहिनीहरू आफ्नो खुट्टामा आफै उभिनु भएको छ। राम्री बन्ने त सबैलाई मन हुन्छ, आउनु होला।
सम्पूर्णमा धन्यवाद। र म विशेष गरी के भन्न चाहेँ भने हजुरहरूलाई पार्लर सम्बन्धी केही ज्ञानहरू लिनु परेमा, केही सेवा सुविधा लिनु परेमा मलाई नै सम्झिनुपर्छ भन्ने त छैन। वास्तवमा गोर्खा बजारमा कति ब्युटी पार्लरहरू छन्, राम्रोसँग सजेसन लिएर, राम्रोसँग ज्ञान लिएर सेवा लिनुहोला। तर यति भन्न चाहे कम्पिटिसनको माहौल छ तपाईँको यो दसैँको माहौलमा कतिपयले चाहिँ तपाईँको हामी गाउँघरको दिदीबहिनीहरू धेरै हाम्रो गाउँ एरिया भएको कारणले गाउँघरकै दिदीबहिनीहरू धेरैजना आउनुहुन्छ। उहाँहरूलाई केराटिन भनेको के थाहा, अनि स्ट्रेट भनेको कुन हो, केराटिन भनेको कुन हो, बोटक्स भनेको थाहा हुन्न कतिपयलाई। तर यहाँ कतिपयले चाहिँ सस्तो सस्तो भनेर चाहिँ अफर अफर भनेर चाहिँ धेरै सस्तोमा गरिदिन्छ, तर बिचरा गरेको भोलिपल्ट नै रिजल्ट बिग्रिरहेको अवस्थाहरू पनि देखिरहेको छ। त्यस्तोहरूमा चाहिँ
र सस्तो र महँगो चाहिँ कसरी छुट्याउने? यता क्रिमले हो कि यता
सस्तो र महँगो पक्का पनि क्रिमले हो म्याम, क्रिमले पनि हो र तपाईँको क्वालिटीको आधारमा कुन क्वालिटीको क्रिम कति पर्यो, हामीले ज्याला कति राख्ने र त्यो कुन क्रिममा कति पर्यो त्यसको डिभाइड गर्दा कतिजनालाई पुग्छ त्यसको आधारमा हेरेर गर्छौँ। त्यही कारणले चाहिँ कतिपय अब तपाईँको न्यानोप्लास्टियाको नाममा तपाईँको केराटिन स्ट्रेट गरिदिरहेको अवस्था पनि कतिपय देशमा व्यापक रूपमा छन् र नर्मल स्ट्रेट गरिदिरहेको छन्, केराटिन स्ट्रेट भनेर केराटिन स्ट्रेटको मूल्यहरू पनि लिइरहेको अवस्था छन्। तर मलाई लाग्छ त्यस्तो गर्नु चाहिँ वास्तवमा राम्रो होइन दिदीबहिनीहरूको लागि चाहिँ, किनभने यो वर्षको कस्टमर अर्को वर्ष पनि होस्, किनभने हामी पोखरा काठमाडौँ जस्तो होइन, अहिले व्यापार गर्ने भोलि आउँछ आउँदैन मतलब छैन भन्ने होइन म्याम। यो हामी गाउँ हो, टोल हो, बस्ती हो, ठाउँ हो। हामी एउटै ठाउँको दिदीबहिनीलाई चाहिँ एउटै कस्टमर रेगुलर निरन्तर रूपमा एउटै कस्टमर हुन्छ। यसपालि गरेको स्ट्रेट राम्रो भयो भने अर्को वर्ष लगभग आउनु पनि पर्दैन, 2-3 वर्ष मजाले टिक्छ। नयाँ पलाउने कति नपलाउँछ र नयाँ पलाउने त्यति उस हुन्न। बढी कर्ली भएको छ भने वर्षपछि गर्नुपर्छ, नत्र 2-3 वर्ष टिक्ने हुन्छ। मेरो धारणा पनि त्यही हो, तपाईँको सत्य काम गरौँ, राम्रो गरौँ, दिदीबहिनीलाई चाहिँ निष्ठा व्यवहार गरौँ जस्तो लाग्छ। त्यही कारणले नबुझ्ने दिदीबहिनीहरूलाई थोरै हामीले जानेको ज्ञानहरू दिएर पनि सजेसन दिन सक्छौँ। त्यही कारणले म त्यही भन्न चाहेँ म्याम। राम्रो, धन्यवाद म्याम, thank you.
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। ल।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला।